नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको लागि भनेर फ्राक बुन्ने तरिका लिएर उपस्थित भइसके। आजको यो बुनाइ कुरुसबाट बुन्नुपर्नेछ। प्रायःजसो मैले मेरो च्यानलभित्र काँटीको बुनाइ धेरै राख्छु, दुईवटा काँटीले बुन्ने र कुरुसले बुन्ने बुनाइहरू कम मात्रामा राख्ने गर्छु। तर आज मैले हजुरको लागि स्पेसल भनेर छोरी मान्छेको फ्राक बनाउने तरिका कुरुसले सिकाउँदैछु। आजको यो बुन्ने डिजाइन कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यो फ्राकको पार्ट 1 हो, मैले पार्ट पार्ट गरेर सिकाउँदैछु। एउटै पार्टमा भिडियो लामो हुन्छ, त्यसैले पार्ट 1 मा मैले आज यो फ्राकको केही भागहरू सिकाउँदैछु। आजको भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला र एकदमै क्लियरसँग सिक्नुहोला भनेर भन्न चाहन्छु। र च्यानलबाट नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नु भएको छैन, कृपया च्यानल सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्। मैले राखेको नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हजुरहरूले प्राप्त गर्नुहोस् भन्दै मैले आज यो बुन्ने तरिका सुरु गर्छु। मैले यहाँ 50 ग्राम ऊन लिएको छु। ऊन मैले सिम्पल स्वेटर बुन्ने ऊन नै लिएको छु, हेर्न सक्नुहुन्छ। स्वेटर बुन्ने ऊन नै प्रयोग गर्छु मैले प्राय। अब यसमा मैले सुरुदेखि नै तिर लगाएर हजुरलाई सिकाउँदैछु। र मैले कुरुस लिएको छु 10 नम्बरको, 10 नम्बरको कुरुसले बुन्दैछु। हजुरले पनि 10 नम्बर नै प्रयोग गर्नुहोला, किनकि 6 नम्बर 7 नम्बरको एकदमै मसिनो हुन्छ। त्यसैले यो स्वेटर बुन्ने यो वर्तमान धागोलाई 10 नम्बरको कुरुस भए एकदमै राम्रो हुन्छ। अब सुरुमा तिर लगाउनु पर्ने हुन्छ। यसरी मैले क्रुस चलाउने तरिका पनि मैले सिकाइसकेको छु मेरो च्यानल मार्फत। हजुरलाई मैले डिस्क्रिप्सनमा पनि दिनेछु र मैले आई बटनमा पनि छोडिदिनेछु। यदि क्रुस चलाउनै जान्नुहुन्न भने त्योबाट पनि हजुरले सिक्नुहोला। यसरी गराउने अनि यत्तिकै खुल्लैमा यसरी ल्याउने, त्यसपछि यति जति लिएर यसलाई यसरी ल्याउने अनि एक चोटि अनि फेरि अर्को चोटि यसरी दुईचोटि बेर्ने अनि चेन बनेको हुन्छ। यसमा यसरी राख्ने, त्यसपछि यसले कडासँग तान्ने, त्यसपछि अब यसमा 52 चेन तिर लगाउने, यानि कि घर भनेर बुझ्नुहोला, यो सिक्रीलाई नै घर भनेर बुझ्नुहोला। एक यो सुरुको एक भइहाल्यो, त्यसपछि 2 3 4 5 6 7 8 9 10 गरेर 52 घर तिर लगाउनुहोस्। 52 चेन, 10 11 12 13 14 15 16
17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 40 45 46 47 48 49 50 51।
52। मैले 52 चेन लगाइसके। यति भइसकेपछि 3 चेन लगाउने, जुन कि यो 52 घर सुरुमा चेन बनाइसकेपछि अब ओभर 3 चेन गराउने, 1 2 3 गराउने। अब यसरी 52 सिक्रीमा ल्याउने, त्यसपछि दुई घरलाई एकचोटि, दुई घरलाई एकचोटि गराउने, दुई घर, त्यसपछि दुई घर, अनि फेरि यसरी राख्ने अनि अर्को सिक्रीमा दुई घर अनि दुई घर। त्यसपछि फेरि अर्को सिक्रीमा दुई घर अनि दुई घर। मैले यसरी बनाउँदैछु। 1 2 3 4 5, 5 जाली भयो। त्यसपछि यसै गरी 6 जाली, 7 जाली, 7 जाली बुनिसक्यो। त्यसपछि फेरि पनि एकचोटि 8 जाली, 8 जाली बुनिसकेपछि अब दुई सिक्री तान्ने, 1 2, दुई सिक्री तान्ने। अब यही सिक्री कर्नर बन्दै जान्छ। त्यसपछि दुई सिक्री ताने तापनि मुनितिर बुन्ने बेला यसको छेउको सिक्रीमा बुन्ने, यसरी 1 2 3 4 5 6 7 8 9 अनि 10। 10 जाली बनाएर सक्यो। अब फेरि दुई सिक्री तान्ने, 1 2 तान्ने अनि फेरि बिचमा 18 जाली तान्ने, यसै गरी 1 2 गरेर 18 जाली तान्ने। यसरी 18 जाली बुन्ने। त्यसपछि फेरि दुई घर सिक्री तान्ने, 1 2, दुई घर सिक्री तान्ने अनि फेरि यस्तो गराएर फेरि छेउकै सिक्रीमा लिएर 10 जाली बनाउने, 1 2 3 4
5 6 7 8 9 अनि 10
बनाउने अनि फेरि दुई सिक्री तान्ने, 1 2 तान्ने अनि फेरि यसै गरी 8 जाली तान्ने, 1
2 3 4 5 6 7
अनि 8। यसरी यहाँनिर 8 जाली अनि 2 सिक्री, बीचमा 10 जाली 2 सिक्री, अनि फेरि यो बीचमा 18 जाली अनि 2 सिक्री, त्यसपछि फेरि पनि 10 जाली अनि 2 सिक्री अनि 8 जाली भएर तयार भइसक्यो। यो यसरी यसको सेप बन्दै जान्छ। अब पहिलो रोमा यति बनाइसकेपछि अब दोस्रो रो सुरु गर्ने। यसरी यसरी योतिर फर्काउने। अब फेरि 3 चेन ल्याउने, 3 सिक्री, 1 2 अनि 3। 3 चेन बनाइसकेपछि अब फेरि सेम बुनाइ यसरी नै धागा राख्ने अनि यहाँनिर को घरमा यसरी दुवै साइडको घर नटिपेर एक साइडको मात्रै घर टिप्ने अनि यसरी यी अब प्रत्येक घरमा यसै गरी बुन्ने। यी एक साइडको मात्रै घर टिप्नु होला, डबल साइडको घर नटिप्ने। जुन यस्तो छ यी यसमा यसरी एकैचोटि नटिपेर एक साइडको मात्रै घर टिप्ने। यी अब यहाँनिर यी जालीहरू बढ्दै जाने गर्छन्, बढेर धेरै हुँदै जान्छन्। यसरी यो घरभरि सबै प्रत्येक घरमा एक एक जाली लिएर सक्ने। यी यो अन्तिमको जालीसम्म ल्याउने, जो कि 8 जाली थियो, 8 जाली नै ल्याउने। 1 2 3 4 5 6 7 8 जाली आयो। त्यसपछि बीचमा 2 सिक्री भएको ठाउँ आउँछ। यहाँनिर अब यसरी गराउने अनि यही सिक्रीमा यसरी राखेर पुरै एक जाली ल्याउने। त्यसपछि अब 2 सिक्री गराउने अनि यसरी धागा राखेर यही जालीमा यसरी एक जाली ल्याउने। यी एउटै जालीमा 2 जाली बुनियो, तर बीचमा 2 सिक्री बुनेर त्यसपछि बीचमा अब जति जाली छ त्यो जालीभरि प्रत्येकमा एक एक घर गर्दै ल्याउने। यसरी यसरी मुनि जति जाली थियो त्यति जाली बुनेर ल्याउने। त्यसपछि बीचमा यो 2 सिक्री तानेको ठाउँ आउँछ, त्यसमा पनि यसै गरी घर राख्ने अनि यही जालीमा यसरी ल्याउने अनि फेरि दुई सिक्री तान्ने, एक दुई तान्ने अनि फेरि यसै गरी राखेर यहीमा एक जाली ल्याउने। यसै गरी प्रत्येक राउन्डमा यहाँनिर दुई जाली बढेर जान्छ अनि बिचमा दुई सिक्री दुई सिक्री नै रहन्छ। त्यसपछि अब फेरि यो बिचमा सरासर जति जाली छ त्यति जाली बुनेर यहाँसम्म ल्याउने। प्रत्येक घरमा बुन्नु पर्नेछ। यसरी। त्यसपछि अब फेरि पनि सिक्री भेटिन्छ। ए बिचमा दुई सिक्री भएको ठाउँ आइसकेपछि फेरि यसै गरी एक जाली ल्याउने। त्यसपछि दुई सिक्री तान्ने फेरि, अनि फेरि यसै गरी भरण राखेर यही जालीमा अर्को जाली ल्याउने। त्यसपछि फेरि बिचमा जति जाली छ त्यति जाली प्रत्येक घरमा बुनेर ल्याउने। यी सिक्री भएको घर आयो। अब यसमा फेरि यसै गरी यही बिचमा राखेर एक जाली ल्याउने अनि दुई सिक्री तान्ने। त्यसपछि फेरि यसैमा यी अनि प्रत्येक जालीमा एक एक जाली लिएर अन्तिमसम्म बुन्ने। यो अन्तिममा यसै गरी सकाउने। त्यसपछि अब यसको सेप यसरी यस्तो हुँदै जान्छ। यी हेर्न सक्नुहुन्छ, यसको बुनाइहरू यस्तो बन्दै जान्छ। प्रत्येक राउन्डमा यहाँनिर जुन यस्तो दुई घर दुई सिक्रीको जाली छ यसमा प्रत्येक राउन्डमा दुई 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 गरेर घर बढेर जान्छ। त्यसैले प्रत्येक राउन्डमा 8 जाली बढ्ने गर्छ। यहाँनिर 2 4 6 8 दुई जाली बढाउने भएकोले प्रत्येक राउन्डमा 8 8 जाली बढेर जान्छ अनि यसको सेप बन्दै जान्छ। जुन यो 8 जालीको भाग छ यो पछाडिपट्टि पर्छ अनि यो 10 जालीको भाग छ यो बाहुलाको भाग बन्छ भनेपछि जुन यो बीचमा 18 जालीको भाग छ यो चाहिँ अगाडिपट्टिको सेप बन्छ। त्यसैले अब मैले प्रत्येक राउन्डमा यसै गरी बाँकी बीचको घरहरूमा जस्तो छ त्यस्तै जति घर छ त्यति, जति जाली छ त्यति जाली नै तान्छु। तर यो जुन बीचमा दुई सिक्रीको ग्याप छ यसमा चाहिँ जुन अहिले सेकेन्ड राउन्डमा बुने जस्तै गरी एउटै 2 सिग्रीमा 2 जाली लिन्छु, त्यस्तै गरी बनाउँदै जाने। म यसै गरी केही राउन्ड बुन्छु र यसको सेप एकदमै यस्तो खालको बन्दै जानेछ। यसरी मैले यति धेरै बुनेर सकिसकेँ। यो मेरो भाग 1 बनिसकेको छ फ्राकको। मैले 1 2 3 4 5 6 7 8 9, 9 रो बुनिसकेको छु, हेर्न सक्नुहुन्छ। र यसको गलाको भाग अनि फ्राकको माथिल्लो भागभरि बनिसकेको छ। यसलाई यसरी बनाउन सकिन्छ। यो पछाडिपट्टिको भाग हो भने यो अगाडिपट्टिको भाग हो र यो भाग बाहुला भाग हुन्छ, हेर्न सक्नुहुन्छ। मैले सुरुमा 8 घर, 10 घर, 18 घर अनि फेरि पनि 10 घर अनि 8 घर गराएर सुरु गराएको थिएँ भने यो कर्नर, यो कर्नर अनि यो कर्नर 4 ठाउँमा 2 घर बढेर अहिले यहाँ 52 घरबाट 64 घर बढेको छ। 64 घर प्लस भइसकेपछि अहिले टोटल घर 116 घर भएको छ। त्यसैले अब मैले यत्तिकै गराउँछु यो माथिल्लो भागभरि। यसरी यसको गलाको सेप यस्तो खालको बन्ने गर्छ। अब यसमा मुनितिर अन्य डिजाइन बनाउनु पर्नेछ। अब यसलाई पुरै जोडेर बुन्नु पर्नेछ। तर आज मैले भाग 1 मा यति नै यसको सेप बनाउने तरिका मात्रै सिकाएँ। हजुरलाई आजको यो डिजाइन, यो बुन्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र भाग 2 मा मैले यसको मुनितिरको फ्राकको डिजाइन सिकाउने नै छु। तबसम्मको लागि हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला भन्दै म आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।